हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my YouTube channel। म चाहिँ योन्दिन राई। आज हजुरहरूको सामने फेरि न्यु डे न्यू भ्लगको साथ उपस्थित भइसकेको छु। अनि यतिखेर चाहिँ बिहानको 6 बजेर 15 मिनट गइसक्यो। आज चाहिँ ढिलो उठाइ भयो, सो त्यही भएर, किनभने पानी परिरहेछ नि त, त्यस्तो ठुलो त होइन, रातिदेखि नै पानी आयो। अनि जाडो भयो, सिरकमा गुटमुटिँदै सुतेको सुतेको कति छिटो 6:10 भइसकेछ उठ्दाखेरि। अनि यतिखेर त 6:15 लगभग 20 भइसक्यो हो। अनि यसो यस्तै छ साथीहरू, हेर्दै गर्नुहोला। अब चाहिँ के के हुन्छ तपाईँहरूलाई म देखाउने नै छु। यतिखेर चाहिँ यहाँ ओखलीमा पिठो कुराइ हुँदैछ। यो चाहिँ माइत जाने तयारी, माइत जाने दिन आयो उसको त, हाम्रो चाहिँ कहिले आउने हो, गाह्रो छ नि मलाई।
पिठो देखाउनु मान्छे
कति कति महिनाको बुट्टा काट्न आँट्नुभयो?
6।
मात्रै 6 महिना? 6 महिनाको बुट्टा काट्नु यस्तो बल गर्दैछिन्। अनि हाम्रो चाहिँ यसरी यो चाहिँ ओखली हो काठको। अनि यस्तोमा चाहिँ हामी यसरी चामल कुट्छौँ अनि रोटी पकाउँछौँ। हुन त आजभोलि त त्यो के अरे फलाम पनि आइसक्यो, तर त्यो चाहिँ हाम्रोमा छैन, किनभने यही ओखली छँदैछ, किन पैसा खर्च गर्नु भन्ने कुरो होइन। त्यही भएर बचाउ अभियानतिर लागेको, काठकै ओखली जिन्दाबाद। यता चाहिँ बङ्की बङ कुट्दैछिन्, खुसी खुसी हुँदैछिन्। आज चाहिँ के हो त, आज सोमबार हो नि त, अनि भोलि माइत चाहिँ भोलि जाने, हिजो रक्सी पार्नुभयो, आज चामल कुट्दै हुनुहुन्छ रोटी पकाउनलाई। भोलि त माइत जानुहुन्छ अनि म त एक्लै हुन्छु। हस् त्यसुकै म पनि भात पकाउनु जान्छु। ए मैले चाहिँ यहाँ खाना बसाइसकेँ। अनि यता आलु रेडी गरेको छु, यो आलु र यता चाहिँ के त बाँसको बच्चा के बाँसको तामा, कस्तो भन्न नआएको मलाई, बाँसको तामा र आलु खान्छु म चाहिँ सब्जी। अझै पनि त्यो निगुरो चाहिँ त्यो हिजो मैले देखाएको थिएँ नि साथीहरू तपाईँहरूलाई, त्यो निगुरो चाहिँ यो साउन 15 नकाटी खानु हुँदैन अरे भन्दो रहेछ। सो त्यही भएर निगुरो चाहिँ त्यतिकै अब त्यो चाहिँ चारोमा हुन्छ, सुँगुरलाई चारो। अनि आज चाहिँ आलु र बाँसको तामाको तरकारी पकाउँछु। सो हेर्दै गर्नुहोला, पानी परिरहेछ, बाहिरको मौसम म तपाईँहरूलाई देखाउँछु ल कस्तो छ। ल हेर्नुहोस् साथीहरू, पुरै यस्तो भइरहेछ। अनि बाहिरको मौसम यस्तो धुम्म छ, पुरै बादल लागिरहेको छ, लेकमा यस्तै भइरहेछ। लेकमा यस्तै हुन्छ नि त, कुहिरो लागेर देखिँदैन यतिखेरको मौसममा। सो यहाँ पनि त्यस्तै भइरहेछ, पानी हल्का परिरहेको छ। माथि टिन बजेको त सुन्दै हुनुहुन्छ होला तपाईँहरूले पनि। यतै छ साथीहरू है, यहाँ खाना पाक्छ अनि सब्जी पकाउँछु। आज चाहिँ दाल नपकाउने, यसैमा सुप लाएर खाने, हल्का सुप बनाउने, त्यस पछाडि खाने। त मेरो माम पनि उम्लिसकेछ। मामलाई चाहिँ म एकचोटि सरर चलाइदिन्छु। यसरी नै पकाउँछु म चाहिँ खाना। आज चाहिँ अलिक सानो भाँडा छ सदाको भन्दा, किनभने मम्मी पनि आज सोमबार हो नि त, बजार हो नि त, त्यही भएर मम्मी पनि ढिलो खानुहुने अरे, ढिलो खाएर बिहानै जानुहुने अरे। अनि त्यही भएर आज चाहिँ अलिक सानोमै पकाइदिएको। यति भएपछि हामी पुगिहाल्छ। सो त्यही भएर यो माम देख्दा त मलाई त नि खिर खानु मन लाग्यो साथीहरू। टक्क आलुसँग आलुदम बनायो अनि खिर पकायो अनि खायो, कस्तो मिठो हुन्छ, मलाई त कस्तो मनपर्छ। तर हाम्रोमा भैँसी नै ब्याएको छैन, भदौमा मात्रै ब्याउँछ अरे भैँसी चाहिँ, ब्याउने चाहिँ छ जे होस्, त्यही भएर पर्खिनै पर्ने हुन्छ खिर खानलाई चाहिँ। मेरो चाहिँ खाना पनि पाकिसक्यो। अब चाहिँ यसलाई म टक्क छोपेर ओथ्याउँछु। मैले चाहिँ यहाँ खाना पनि छोपेर आगो तानेर ओथाइसकेँ। अब चाहिँ म आलु काट्छु ल साथीहरू। यसो गर्छु अनि भरे ढिलो हुन्छ फेरि आफैलाई। साथीहरू, हामी चाहिँ सँगसँगै भइएछ कि दिदीले यता पिठो कुट्न थाल्नुभयो, म खाना बसाउनु गएँ। ठिक्क मैले नि खाना तरकारी पकाइसकेँ, दिदीले नि यता पिठो कुटिसकेर मुस्दै हुनुहुँदो रहेछ। यता चाहिँ मुस्दै हुनुहुन्छ पिठो। माइत जान्नुले मलाई चाहिँ नलाने। यस्ता त छन् स्वास्नी मान्छेहरू।
नलाने तपाईँलाई।
मिठो मिठो पकाइराख्नु। के गर्नु साथीहरू, आफू त खानु त मन लाग्छ, चिल्लोले बिसाइहाल्छ। जे खाँदा नि मलाई चाहिँ गाह्रो छ कि चिल्लो पनि खानु हुँदैन, मैदा पनि खानु हुँदैन, खायो भने बिसाउँछ। तर कहिलेकाहीँ कहिलेकाहीँ त थोरै थोरै त खान्छु, त्यो सदा जस्तो धेरै चाहिँ खानु मिल्दैन कि।
कति थोरै देख्यो भने हेर्नु न नि।
अनि बाल्टी चाहिँ कत्रो छ त हौ, धेरै देखिनलाई बाल्टी नि सानो भएपछि अनि त्यस्तै हो त।
भाँडामा खनाउँ कि क्या हौ?
त्यो मैले लिएको हरियो बाल्टी पनि छ, उयो रातो बाल्टीमा के छ?
न त्यहाँ जहाँ छ नि हौ, त्यो हरियो बाल्टी पनि त कहाँ छ अनि बाहिर राखेको। त्यो के राख्दा राख्दा
यो यहाँनिर के के मिसाउनु हो भन्नु त?
पानी चिनी त्यो बाहेक केही छैन।
अरूले चाहिँ त्यो के सोडा के के अन्डा सन्डा लाउनुहुन्छ नि त त्यो यस्तो पिठो रोटी पकाउने पिठोमा। हामी चाहिँ केही लाउँदैनौँ क्या साथीहरू। गोगुनको बोक्रा, त्यो गोगुनको उयो गुदी हाल्छौँ होइन, अनि चिनी लाउँछौँ, अनि पानीमा त्यतिकै घोल्छौँ के, अनि त्यतिकै पकाउँछौँ।
उ त्यो चाउरिनी पनि नलाइदिएको मैले त गनाइहालेँ जानु पानी।
भरै देखाउँछु ल म तपाईँहरूलाई। ए भरै के हुन्छ भने म चाहिँ अब मेरो ड्युटीतिर गइहाल्छु, दिदीले यहाँ घरमा बनाउनुहुन्छ। म दिदीलाई अर्को फोनमा भिडियो गर्न लगाइरहन्छु, त्यो अनि तपाईँहरूलाई देखाउँछु। नभए दिदीले भिडियो गर्नु भ्याउनु भएन छ भने पनि तपाईँहरूलाई भरे आएर म त्यो सेलरोटी चाहिँ देखाउँछु ल। माइत जाने ऊ कस्तो रोटी पकाउँदो रहेछ माइत जाने मान्छेले।
कस्तो कस्तो।
सदा त मैले बनाइदिन्थेँ, आज त आफै बनाएर जान्छन्। के गर्नु, म माइत जाँदा पनि मै बनाउनु पर्थ्यो, अनि यता माइत जाँदा नि पिठो रेडी गरिदिएर अनि मैले नै पकाइदिनु पर्थ्यो। आज त खुसिङ पऱ्यो, म गइहाल्छु मेरो ड्युटीतिर, आफै पकाइरहँ न।
नि के उ त्यो भाँडा लिनु मलाई।
कत्तिको कत्तिको ढङ्गा भएका छोरी बुहारी रहेछन्, हेरौँ हामी पनि। यो मान्छे कत्तिको ढङ्गा भएको रहेछन्, हेर्छौँ हामी पनि है साथीहरू। त्यसरी नै निचोर्नु पर्ला मैले पनि।
हेर यहाँ। नि उ त्यो भाँडा लिनु न भाँडा।
ल हेर्नु न साथीहरू, पिठो चाहिँ यति छ कि एक भाँडा पनि छैन। मैले बाल्टी च्यात्रो बाल्टीमा मुछेर,
नदेखाउनु न हौ यता।
त्यो पनि फुटिगएको बाल्टीमा पो त के गर्नु र, माल मात्रै नभए यस्तो गर्नुभएछ बिचरा, हाम्रो भयो बेजत भयो बेजत।
क्यामेरा नतेर्साउनु न हौ।
जे हो हाम्रो अर्ग्यानिक हो नि त, देखाउने हो नि। अरू चाहिँ सेलरोटी पकाउँदा के के हाल्नुहुन्छ हौ साथीहरू? हामी त ल त साथीहरू, म चाहिँ खानासाना खाएर पनि अब चाहिँ रेडी भइसकेँ। अनि एउटा कुरा नि साथीहरू, हाम्रो पोहोरदेखि भाग्य गइरहेछ कि के भन्नु न। हेर्नु न, यत्रो दाना रुद्राक्ष है, यो चाहिँ यत्रो रुद्राक्ष झरेछ के। यो कति मुखी होला यो गेस गर्नु त। पोहोर पनि लगभग, तर त्यो चाहिँ पोहोरको चाहिँ अलिक कलिलोमै सानो फुलमै झरेको थियो, फुलभन्दा पनि त्यो उयो भइसकेपछि यो चाहिँ यत्रो भएर झरेछ के। अनि अब के गर्नु, यसरी पैसा झरिसके पछाडि चाहिँ कहाँबाट उँभो लाग्नु हामी? के गर्न खोजेको त यो दानाले? हामीले चाहिँ पैसाको अनुहार हेर्नु पाइँदैन, मिल्दैन, यसरी झर्दिनु। अनि तिमी यसरी झरेपछि हामी चाहिँ केले पैसा समाउनु हुनु पऱ्यो नि त। अलिअलि त सालै पछि त यसो नगर न साथी, एक साल भयो दुई साल भयो, सालै पछि त यसरी हामीलाई। साथीहरू यस्तै भयो। अब चाहिँ म खानासाना खाएर 9 बजिसक्यो आज पनि। अब चाहिँ म यहाँदेखि निस्किन्छु। मेरो ब्याग चाहिँ तलनिर खाजा प्याक गरिसकेँ। अनि घाम सदा घाम हुन्थ्यो, आज पानी परेको छ र पनि मलाई चाहिँ के छ, पसिनाले छोडेको छैन, देख्न सक्नुहुन्छ। अनि मौसम यस्तो धुम्म छ र त मलाई यसरी पसिनाले छोडेको छैन भने नि घाम लाग्दा आउनु स्वाभाविक नै हो नि होइन साथीहरू। त्यही भएर अब चाहिँ म हिँडेँ यहाँबाट।
ल साथीहरू, म चाहिँ अब निस्केको घरबाट। ल हेर्नु, यहाँ भर्खर हिजो ढोर निकाल्दै हुनुहुन्थ्यो, आज त बारी पुरै नाङ्गुते भइसक्यो। अनि मान्छे कति राक्षस भइँदो रहेछ त, जाँगर चले। यता चाहिँ त्यतिकै छ, यता चाहिँ सबै नाङ्गुते भइसकेछ बारी। यस्तै हो साथीहरू, आज चाहिँ सोमबार हो नि त, आज नि फेरि म चाहिँ बजार पनि जानुपर्ने भयो। सो आज पानी परेर दिङ्लाबाट आउँछ नि त यता सोमबारेमा चाहिँ सामान लिएर। सो आज त खोइ पानी परेकोले आयो कि आएन थाहै भएन। गाडी आएन भने त खासै बजार लाग्दैन, गाडी आयो भने चाहिँ अलिअलि लाग्छ कि। तर पानी तर ठुलो त आएको होइन, सानो सानै आएको थियो पानी चाहिँ। के कस्तो छ म त्यो चाहिँ तपाईँहरूलाई भरे नै देखाउँछु ल। सो हेर्दै गर्नु होला साथीहरू। आज त म छिट्टै निस्क्यो भन्दा नि 9:05 भइहाल्यो आज पनि। हेर्दै गर्नु होला। ल साथीहरू, म चाहिँ यहाँ आइसकेँ। अनि आज चाहिँ सधैँ यहाँदेखि कस्तो खुल्ला देखिन्थ्यो नि त, आज त यस्तो कुहिरोले रुम्म भइरहेछ। 9:45 भयो साथीहरू, आज पनि हिजोकै टाइममा आइपुगेछु। मैले बाटोमा चाहिँ भिडियो गरिनँ किनभने एक्लै अल्छी लाग्यो क्या आज त, बाटोमा कोही साथी नै भेटिनँ, त्यही भएर एक्लै अल्छी लाग्यो। अनि गीत सुन्दै सुन्दै आफ्नै तालमा आइदिएको क्या। अनि यहाँ चाहिँ एकछिन शीतल हावा खाएँ अनि लागेँ। घाम त छैन र पनि गर्मी भइरहेको छ। हिमानीहरू स्कुटरमा। Good morning.
Good morning, ma'am.
Good morning. Good morning. Good morning. Good morning. हजुर, मेरो नाम योन्दिन कला राई। योन्दिन कला राई। फाइनली म चाहिँ स्कुल छिरेँ है त साथीहरू, कोही आउनु भएको छैन रहेछ। गुड मर्निङ साथीहरू, मेरो बजार खर्च है यो चाहिँ, आजको बजार खर्च यो चाहिँ लिस्ट हो। यतिले त मलाई भ्याइहाल्छ नि होइन, बजार खर्च पुगिहाल्छ नि। ल साथीहरू, चाहिँ टिफिन टाइम भएर आज पनि सोमबारे बजार हो, त्यही भएर सोमबारे बजारतिर यसो अलिअलि सपिङ गर्न जाँदैछौँ हामी चाहिँ। बिहान त कस्तो शीतल थियो, अहिले जस्तो टिलिली टिलिली घाम लाग्यो।
तारी देखाउनु तारी।
वाउ, आइफोन भए कति मजा हुन्थ्यो, आइफोनले काम दिएन।
हाम्रो खतरा आइफोन छ।
हाम्रो आइफोन भए राम्रो आउँथ्यो होला।
बजारबाट फर्किनु भयो, बजार आएको घामले घाम लागेर के।
हेर्नु न, यस्तो टिलिली भइरहेछ। बिहान त कस्तो धुम्म थियो। ल त साथीहरू, हामी चाहिँ सोमबारे बजार पनि आइसक्यौँ। अनि आज त खासै बजार नि लागेन रहेछ, मान्छेहरू खासै छैन। अनि यो चाहिँ हाम्रो फुपा ससुराको चौतारा हो। यहाँ चाहिँ कुन त के को कार्यक्रम हुँदै थियो। अनि हजुरबा, एकजना हजुरबा नाच्दै हुनुहुन्थ्यो। अनि यस्तै भयो। छैन हौ साथीहरू, आज गाडी आएन रहेछ नि त दिङ्लाबाट, त्यही भएर बजार नै लागेन रहेछ। सुनसान छ कि अलिअलि। अरू बेला त त्यो गुन्द्रुकहरू बेच्नुहुनेहरू पनि आउनुहुन्थ्यो नि त, अहिले त छैन रहेछ केही, पुरै सुनसान। म चाहिँ यहाँ आँप किन्न आँटेको, किनभने दिदीले आँप ल्याउनु लाउनु भएको थियो नि त। अनि 150 रुपियाँ केजी अरे माल्टा भन्ने आँप चाहिँ। अनि त्यही भएर म चाहिँ यहाँ प्लास्टिक। ल साथीहरू, हामीले चाहिँ 2 केजी आँप रेडी गऱ्यौँ। अब यहाँ जोख्न लगाएको मैले चाहिँ, अब जोख्दै हुनुहुन्छ उहाँले। 2 केजी थोरै बढी लगाएछौँ हामीले चाहिँ। अनि अलिक निकालेर सानो लगाइदिनु भयो, त्यो पनि र पनि अलिअलि त बढी नै छ। सुन जोखाइ त गर्नु भएन नि त, त्यही भएर 2 केजी आँपले। अनि अब अब चाहिँ खाजा खान लागेकोमा चाहिँ। त साथीहरू, यतिखेर म चाहिँ घर आइसकेँ। अनि आज चाहिँ मैले बाटोमा भिडियो गरिनँ किनभने पानी आयो नि त। पानी आएपछि केटाकेटीहरू पनि ल्याउनु पर्ने हुन्छ नि। केटाकेटी सम्हाल्दाखेरि आफ्नो पनि ब्याग बोक्नै पऱ्यो, छाता हुनै पऱ्यो, केटाकेटी सम्हाल्नु पऱ्यो, अनि फोन समाउने कुरो भएन। सो पानी परिरहेको थियो, त्यही भएर मैले चाहिँ बाटोमा भिडियो गरिनँ। यतिखेर चाहिँ घर आइसकेको छु फाइनली। अनि मैले चाहिँ फोन चाहिँ हातमा राखेको, कति हातमा समाउनु भनेर आइसकेँ। अनि म चाहिँ अहिलेसम्म ड्रेस पनि चेन्ज गरेको छुइनँ, अब ड्रेस चेन्ज गर्छु। अनि भोलि चाहिँ दिदीहरू माइत जाने नि त, मैले तपाईँलाई बिहानै भनिसकेको छु। रोटी पार्दै हुनुहुन्थ्यो कि कस्तो भयो, अनि दिदीले बनाएको रोटी चाहिँ कस्तो भयो, मैले दिदीलाई अलिअलि भए पनि भिडियो लिइराख्नु ल भनेको थिएँ, सायद दिदीले लिनुभयो होला, म त्यो पनि तपाईँहरूलाई हालिदिन्छु। अनि हामी चाहिँ सब बिहानै भनेको थिएँ, रोटीमा केही हाल्दैनौँ, पिठोमा चिनी अनि त्यही उको गोगुनको त्यो बोक्राको त्यो के भन्छ हौ, त्यस्तो हाल्छौँ, त्योभन्दा बाहेक केही नै हाल्दैनौँ भनेर। सो म तपाईँहरूलाई देखाउँछु, म त्यो क्लिप हालिदिन्छु। दिदीले कति लिनुभएको छ, जति लिनुभएको छ म त्यति तपाईँहरूलाई लगाइदिने नै छु। अनि सोमबारे बजार गएको थियौँ, सोमबारे बजार पनि तपाईँहरूले देखिहाल्नुभयो होला। आज चाहिँ हिजो रातिदेखि नै पानी परेकोले क्या सोमबारे बजार पनि खासमा व्यापारीहरू दिङ्लाबाट आउँछ नि त। अनि त्यो गुन्द्रुक सिन्की बेच्ने भनेको चाहिँ यता गाउँकै हो होइन, गाउँकै उहाँहरू पनि खासै धेरै आउनु भएको थिएन, सायद यसपालि पानी परेको छैन, कतिको धान रोपिसक्नु भएको छैन होला, त्यही भएर उहाँ गुन्द्रुक सिन्की व्यापारीहरू पनि खासै धेरै आउनु भएको थिएन। अनि त्यस पछाडि बाँकी अरू त त्यो फलफुल तरकारीहरू बाहिर उँधोबाट आउने तरकारीहरू के प्याज टमाटर हुन्छ नि सायद, हो तिनीहरू ल्याउने सबै दिङ्लाबाट हो कि गाडीबाट आउँछ सदा। त्यही भएर हिजो पानी परेकोले आज त उहाँहरू पनि आउनु भएको थिएन। अनि त्यही भएर सोमबारे बजार चाहिँ खासै लागेको थिएन आज। तपाईँहरूले देखिहाल्नुभयो सोमबारे बजारको दृश्य। अनि अब चाहिँ के गरौँ त साथीहरू भन्दा,
यता भाँडामा पिठो, रोटी पोल्नलाई तेल पनि तताइयो। रोटी भर्खर यति हुँदैछ।
ल त साथीहरू, तपाईँले रोटीको भिडियो पनि हेरिसक्नुभयो होला, कस्तो भयो के भयो, कस्तो लाग्यो तपाईँहरूलाई, कसलाई सेलरोटी चाहिँ मनपर्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि मेरो भिडियो चाहिँ कस्तो लाग्दैछ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि यदि कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने उहाँहरूलाई पनि प्लिज सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि अहिलेसम्म जतिजनाले हेर्दै हुनुहुन्छ, जतिजनाले सब्सक्राइब गर्नुभएको छ उहाँलाई त धेरै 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 धन्यवाद है। अनि अझै पनि यस्तै साथ सपोर्ट गर्दै जानु होला भन्न चाहन्छु। सो त्यसो भन्दै आजको भिडियो चाहिँ यस्तै भयो। आजको दिन यसरी नै बित्यो। आजभन्दा पनि मेरो आजभोलिको डेली यस्तै नै भइरहेको छ, यसरी नै दिन बितिरहेको छ। सो यति भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। अब नेक्स्ट भिडियोमा भेट्नेस्। बाई।